साथीहरु, आज हामी सिभी र कभर लेटर कसरी बनाउने अनि आयरल्यान्डको गाई फार्म, बङ्गुर फार्म, भेडा फार्म तथा होटल लाइनतिर कसरी अप्लाई गर्ने भनेर सिक्नेछौँ। सबभन्दा पहिला चाहिँ आयरल्यान्डको बारेमा सामान्य जानकारी लिन्छौँ। आयरल्यान्ड चाहिँ युरोपको विकसित देश हो। यो देशको राजधानीलाई डब्लिन भनिन्छ। यो देशको मुख्य भाषा इङ्ग्लिस हो। यो देशमा 53 लाख भन्दा बढी मानिसहरू बसोबास गर्दछन्। यो देशको मुख्य धर्म क्रिस्चियन धर्म हो। टुरिज्म र एग्रिकल्चर यो देशको मुख्य आय स्रोतको क्षेत्रहरू हुन्। यो देशमा फेसबुक, गुगल, एप्पल लगायत ठुला कम्पनीहरूको चाहिँ कार्यालय पनि रहेको छ। अब कुरा गरौँ आयरल्यान्डको अनलाइन जब अप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ त। नम्बर 1 मा रहेको छ सिभी कभर लेटर, जुन तपाईले च्याटजिपिटी तथा एआईबाट सजिलै बनाउन सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ काम गरेको अनुभवको प्रमाणपत्र। तपाईले कुन क्षेत्रमा अप्लाई गर्दै हुनुहुन्छ, जस्तो कि गाई फार्ममा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईसँग चाहिँ गाई फार्ममा काम गरेको अनुभवको प्रमाणपत्र हुन आवश्यक छ। यदि तपाईसँग चाहिँ गाई फार्ममा काम गरेको अनुभवको प्रमाणपत्र छैन तर तपाई चाहिँ गाई फार्ममा काम गर्न सक्नुहुन्छ भने तपाई कुनै एउटा गाई फार्ममा जानुस् हैन, घर नजिकै कुनै एउटा गाई फार्म त पक्कै छ होला, त्यहाँ गएर एक्सपिरियन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ हैन। यसैगरी एग्रिकल्चर र होटल लाइनतिरको पनि बनाउन सक्नुहुन्छ। यदि तपाईसँग चाहिँ अलरेडी छ भने त झन् राम्रो भइहाल्यो। नम्बर 3 मा छ भ्यालिड पासपोर्ट। कम्तीमा पनि 2 वर्ष डेट भएको भ्यालिड पासपोर्ट चाहिन्छ। नम्बर 4 मा रहेको छ सामान्य अङ्ग्रेजी बोलचाल गर्न सक्नुपर्छ। अप्लाई गरेपछि तपाई सिलेक्ट हुनुभयो भने इन्टरभ्यू दिनुपर्छ, जुन चाहिँ इङ्ग्लिसमा दिनुपर्ने हुन्छ र त्यहाँ गएपछि पनि तपाईले चाहिँ इङ्ग्लिसै बोल्नुपर्ने हुन्छ, किनकि यो देशको भाषा भनेकै इङ्ग्लिस हो। नम्बर 5 मा रहेको छ हेल्थ चेकअप सर्टिफिकेट तथा पुलिस रिपोर्ट। यदि तपाईको चाहिँ इन्टरभ्यू भएर तपाई चाहिँ सेलेक्सन हुनुभयो, अब त्यसपछिको प्रोसेसको लागि चाहिँ तपाईसँग हेल्थ चेकअपको सर्टिफिकेट अनि पुलिस रिपोर्टहरू लगायत अरू डकुमेन्टहरू चाहिँ तपाईले तयार गर्नुपर्ने हुन्छ। वर्क पर्मिट आएपछि भिएफएक्स गर्नको लागि चाहिँ तपाई इन्डिया जानु पर्दैन, नेपालकै भिएफएक्सबाट चाहिँ सबै काम हुन्छ। अहिले जति पनि साथीहरू आयरल्यान्ड गइरहनु भएको छ उहाँहरूले चाहिँ नेपालकै भिएफएक्सबाट काम गरेर जानुभएको हो हैन। अलि तपाई चाहिँ चाँडै जान खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईले इन्डिया पनि जान सक्नुहुन्छ, तर नेपालबाटै सबै काम हुन्छ। आउनुहोस् ढिलो नगरिकन अब यो सिभी र कभर लेटर अनलाइनबाट कसरी सजिलै बनाउन सकिन्छ म देखाउने छु। साथीहरू, अब चाहिँ म मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई प्रोफेसनल सिभी र कभर लेटर कसरी सजिलै बनाउन सकिन्छ त्यो पनि च्याटजिपिटीबाट देखाउन गइरहेको छु। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। यदि तपाईहरुसँग चाहिँ पुरानो कुनै पनि एउटा सिभी र कभर लेटर छ भने अझ झन सजिलो हुन्छ। जस्तो कि मसँग यहाँ एउटा पुरानो सिभी र कभर लेटर रहेको छ हैन, यसलाई चाहिँ म सिधै यहाँ च्याटजिपिटीमा चाहिँ अपलोड गरिदिन्छु। अब यसलाई चाहिँ यहाँ एउटा प्रम्प्ट दिन्छु। के प्रम्प्ट दिन्छु भन्दाखेरि चाहिँ scan this file and create a professional human right CV and cover letter for cow farm. गाई फार्मको लागि चाहिँ मान्छेले लेखे जस्तै प्रोफेसनल सिभी र कभर लेटर बनाइदिनुहोस् भनेर मैले यहाँ प्रम्प्ट दिएको छु। अब यति गरिसकेपछि तपाईँले यहाँ क्लिक गर्नुहोला। अब यसले यहाँ एकदमै राम्रो पारामा चाहिँ सिभी र कभर लेटर लेखिदिन्छ। यो काम तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, कम्प्युटर ल्यापटपबाट पनि सजिलै गर्न सक्नुहुन्छ है त साथीहरू। यहाँ तल कभर लेटर बनाएर दियो, माथि सिभी बनाएर दियो। अब तपाईलाई कस्तो खालको सिभी चाहिएको तपाईले सिधै माथि प्रम्प्ट हान्दा नै यहाँ हान्न सक्नुहुन्छ। जस्तो कि मलाई चाहिँ युरोपा सिभी चाहिएको हो अथवा क्यानाडियन सिभी चाहिएको हो हैन, त्यही अनुसार यसले बनाएर दिन्छ। साथीहरू, यदि तपाईहरुसँग चाहिँ पुरानो सिभी छैन, एकैचोटि चाहिँ झ्याप्पै नयाँ सिभी बनाउनु पर्ने छ भने चाहिँ यो प्रम्प्ट हान्नु होला, create a professional human right Europass CV and cover letter for cow farm. यदि तपाईले गाई फार्ममा अप्लाई गर्ने हो भने काउ फार्म लेख्नु होला हैन, एग्रिकल्चरमा अप्लाई गर्ने हो भने एग्रिकल्चर लेख्नु होला, अथवा कुनै होटल लाइनतिर काम गर्ने हो जस्तो अब सेफ, कुक हैन, यस्तैमा काम गर्ने हो भने त्यही अनुसारको प्रम्प्ट यहाँ हान्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोला।
अब यसलाई कपी गर्छु म। तपाईले चाहिँ माइक्रोसफ्ट वर्डबाट पनि बनाउन सक्नुहुन्छ अथवा युरोपास सिभी भनेर तपाईले चाहिँ गुगलमा हान्नुहोस् हैन, त्यहाँबाट तपाईले डाइरेक्ट युरोपास सिभी पनि बनाउन सक्नुहुन्छ। अब यसलाई हल्का फुल्का एडिट गर्नुहोला, नाम लेख्नुहोला, फोन नम्बर लेख्नुहोला, इमेल लेख्नुहोला हैन, डेट लेख्नुहोला, लोकेसन कहाँ त्यो लेख्नुहोला, कम्पनीको नाम के हो त्यो लेख्नुहोला हैन। अनि त्यसपछि यो कभर लेटर भयो, यो सिभी भयो, यसलाई पनि तपाईले कपी गर्नुहोला अनि पेस्ट गर्नुहोला, एडिट गर्नुहोस् है, एड्रेस एडिट गर्नुहोस्, फोन नम्बर राख्नुहोस्, इमेल राख्नुहोस् हैन, डेट अफ बर्थ राख्नुहोस्, यो सबै कुराहरू मिलाएर राख्नुहोस् हैन। पासपोर्टहरूको डिटेलहरू अलि छुट्या छ यहाँ, त्यो पनि थप्नुहोस्, यहाँ माथि थपे नि हुन्छ हैन। यदि तपाईहरुलाई चाहिँ सिभी र कभर लेटर बनाउन आउँदैन भने मैले डिस्क्रिप्सनमा दिएको लिङ्क छ, त्यो लिङ्कबाट चाहिँ तपाईले मलाई कन्ट्याक्ट गर्नुहोला। केही शुल्क भने अवश्य लाग्नेछ, म तपाईहरुलाई बनाएर सहयोग गर्नेछु। साथीहरू, यो कभर लेटर यस्तो बनाएँ हैन, त्यसपछि सिभी यस्तो बनाएँ मैले है त। अब यो सिभी र कभर लेटरबाट हामी जब अप्लाई गर्नेछौँ। जब कसरी अप्लाई गर्ने भनेर चाहिँ म अब सिकाउन गइरहेको छु। साथीहरू, सिभी नि बनाउनु भयो, कभर लेटर नि लेख्नुभयो, सबै कुरा अब पर्फेक्ट भइसकेपछि अब तपाईले चाहिँ आयरल्यान्डको लागि चाहिँ विभिन्न साइटहरूमा गएर काम खोज्दै चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ हैन। त्यसका लागि विभिन्न साइटहरू रहेका छन्। एउटा यो साइट रहेको छ हैन, यो साइटबाट पनि तपाईले जब पाउन सक्नुहुन्छ। यो सबै साइटहरूको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, चेक गर्नुहोला है त। यहाँ हेर्न सक्नुहुन्छ है, सबमिट your CV भनेको छ, फार्मका लागि हो हामीले हैन, डेरी फार्म वर्करको लागि, अथवा तपाईले चाहिँ के को लागि चाहिँ अप्लाई गर्न जाँदै हुनुहुन्छ, जस्तो होटल लाइनतिरको हो कि अरू एग्रिकल्चरतिरको हो कि अथवा अरू कुनै कामको लागि हो। आयरल्यान्डबाट चाहिँ नेपालमा यो डेरी फार्म, बङ्गुर फार्म, भेडा फार्म हैन, अनि केही छिटफुट होटल लाइनको कामहरू हैन, अनि एग्रिकल्चरको विशेष गरी यी ठाउँहरूको लागि चाहिँ नेपालीहरू थुप्रै गइरहनु भएको छ। यसबाट पनि तपाईले जब पाउन सक्नुहुन्छ। यहाँ लगइन अथवा रजिस्टर गर्नुहोला पहिला है। त्यस्तै यो अर्को रहेको छ एग्री रिक्वायर्ड भन्ने साइट रहेको छ। यहाँ यी डेरी फार्म एसिस्टेन्ट भनिरहेको छ हैन, ल यो डेरी फार्मको लागि रहेछ हैन। अब यसको लागि चाहिँ यहाँ तपाईले डिटेलहरू हेर्नु हैन, के के छ रिक्वायरमेन्ट, अनि यसमा चाहिँ इमेल गर्नु भनेको छ, सिभी र कभर लेटर है त। हामी यसमा इमेल गरिदिइ हेर्छौँ। सबभन्दा पहिला अब तपाईँ चाहिँ जिमेल ओपन गर्नुपर्ने हुन्छ। जिमेल ओपन गरिसकेपछि यहाँ कम्पोजमा जानु होला। टुको ठाउँमा अघि हामीले कुन इमेल ल्याएका छौँ त्यो यहाँ कपी पेस्ट गर्नु होला हैन। सब्जेक्ट के हो भन्दा हाम्रो चाहिँ यो application submission for your recent advertisement भनेको छ हैन। यहाँ चाहिँ केही टाइटलहरू लेख्नुपर्ने हुन्छ, हामीले केही कुराहरू लेख्नुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ। यो भिडियोलाई पज गरेर पनि यो तपाईले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा च्याट जिपिटीमा पनि लेख्न सक्नुहुन्छ। यहाँ पेस्ट गर्दै त्यसपछि मैले यहाँ फाइल एट्याच गर्छु हैन, जुन सिभी र कभर लेटर मैले बनाएको छु यहाँ छ, यसलाई यहाँ एट्याच गरिदिन्छु। अपलोड भयो। अब यहाँ अपलोड भइसकेपछि सेन्ड गर्न सक्नुहुन्छ। जस्ट डेमोको लागि मैले तपाईहरुलाई देखाएको। अब यसै गरी तपाईले चाहिँ लगभग 100 वटा भन्दा बढी साइटहरूमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ तपाईहरुले। त्यस्तै अर्को साइट रहेको छ यो jobs.ie भन्ने रहेको छ। यसमा पनि तपाईले डेरी फार्म वर्करको अथवा अरू एग्रिकल्चरहरूको चाहिँ जब पाउन सक्नुहुन्छ। यहाँ गएर क्लिक गर्नुहोला है, सबै डिटेलहरू हेर्नुहोला।
इमेल सिमेल यहाँ दिएको हुन्छ। त्यस्तै तपाईले चाहिँ यो इन्डिडबाट पनि जब खोज्न सक्नुहुन्छ। यहाँ जस्तो तपाईँ चाहिँ डेरी फार्म वर्कर सिटी अथवा कन्ट्रीको ठाउँमा चाहिँ तपाईले यहाँ आयरल्यान्ड भनेर फाइन्ड जबमा क्लिक गर्नुभयो भने यहाँ तपाईले जब पाउनुहुन्छ। त्यस्तै यो लिङ्कडिन रहेको छ हैन, लिङ्कडिनबाट पनि तपाईले जब पाउन सक्नुहुन्छ। र यो रहेको छ jobsireland.ie, यो चाहिँ सरकारी वेबसाइट हो। यसबाट चाहिँ तपाईले थुप्रै जब्सहरू पाउन सक्नुहुन्छ। जस्तो म यहाँ डेरी भनेर सर्च गर्छु, लोकेसन अब आयरल्यान्डभरि जहाँ भए नि हुन्छ हैन। डेरी फार्म एसिस्टेन्ट भनेको छ, यहाँ जानु, यो सबै कुराहरू पढ्नु एकचोटि सर हैन, के के छ रिक्वायरमेन्ट। त्यसपछि यहाँ अप्लाईमा गर्नु, इमेल दिएको छ यी, अहिले मैले तपाईँलाई अप्लाई गर्न सिकाइहालेँ हैन। त्यही अनुसार तपाईँले चाहिँ यो इमेललाई कपी गरेर है त, यसलाई कपी गरेर तपाईँले चाहिँ जिमेलबाट सिभी र कभर लेटर बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले लगभग 150-200 वटा इमेल पठाउनु भयो विभिन्न कम्पनीहरू विभिन्न साइटहरूबाट भने तपाईँको एक न एक ठाउँबाट रिप्लाई आउन सक्छ। सो यदि साथीहरू तपाईँहरू पनि यसरी नै अप्लाई गर्न चाहनुहुन्छ तर सिभी र कभर लेटर बनाउन आउँदैन भने मैले डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क दिएको छु हैन, त्यहाँबाट चाहिँ मलाई मेसेज गर्नुहोला। र साथीहरू केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्नुहोला र यस्तै भिडियो म ल्याइरहनेछु। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।